देखाइदिनु भन्नु नि त, हिजोको देखाइदिनु भन्नु नि त।
क्यामेरै छैन त, कहाँबाट
हो, अनि
अब हाल्छ
हो
जस्तै तपाईँ हातपात भएको भन्ने विषयमा त तपाईँले मलाई कुटपिट भएको चाहिँ
त्यो त हातपात भएको मान्छे ल्याउनु नि त, त्यो हात
अब मैले कहाँबाट ल्याउने यार, मैले ल्याउने हो र मैले यार।
काम त। तपाईँ त हिजोदेखि यहाँ ड्युटीमा छ त।
यो सुन्नुहोस् है, यो चाहिँ तपाईँहरू सरासर निहुँती कुरा गर्नुभएको क्या, निहुँती कुरा गर्नु।
निहुँती कुरा
So hello and namaste everyone होइन, hope you guys are fine. So आज चाहिँ हाम्रो हिजो हाम्रो ग्रुपको मान्छेलाई चाहिँ पेट्रोल पम्पमा अलिक स्क्याम गरेछ। त्यो स्क्याम गरेपछि चाहिँ स्क्याम गऱ्यो भन्नाले तपाईँको पेट्रोल थोरै हाल्दैछ क्या, अनि केटी मान्छे हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ म त्यही अलि लफडा जस्तो भएछ, अनि अहिले चाहिँ पुलिस चौकी गइरहेको छु, अनि सबै केटाहरू त्यहीँ हुनुहुन्छ होइन, अहिले गइरहेको छु म। सो त्यही हो, उहाँ के कस्तो हुन्छ हजुरलाई म अपडेट दिइहाल्छु है त गाइजहरू। अब यहाँ कस्तो बस छिराएको फेरि यार, यहाँ थेत्तेरी यार, कहाँ छिराएको त्यो बस अब यो? यहाँ छिर्छ त बस भने त्यो मलाई। सो त्यही उहाँ गएपछि हजुरलाई म अपडेट दिइहाल्छु गाइजहरू है। सो गाइजहरू हामी चाहिँ यहाँ आइसकेका छौँ टक्क लाएर। यहाँ चौकी चाहिँ यता अगाडि हो होइन, केटाहरू चाहिँ यहाँ छन् टक्क लाएर। सो के कुरा भइरहेछ बुझ्न चाहिँ बाँकी छ। सो यहाँ देख्न सक्नुहुन्छ सबै हाम्रो केटाहरू टक्क लाएर देख्न सक्नुहुन्छ। त्यही हो। सो हिजो चाहिँ खास के भएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको पेट्रोल हाल्दाखेरि चाहिँ पेट्रोल चाहिँ पैसा तिरेको भन्दा कम हाल्दैछ क्या, त्यही भएर चाहिँ अब फेरि केटी मान्छे हुनुहुँदो रहेछ। उहाँ चाहिँ फेरि यहाँ देखिनँ मैले, यहाँ चाहिँ आउनु भयो होला तर भित्र हुनुहुन्छ होला। सो त्यही हो, अब के के हुन्छ हजुरलाई म अपडेट दिइहाल्छु। सो केटाहरू चाहिँ है देख्न सक्नुहुन्छ है। सो त्यही हो गाइसहरू, भिड देख्न सक्नुहुन्छ, क्राउड है। ल ओके, गाडीमा आएको हो होइन, देख्न सक्नुहुन्छ। गाडी चाहिँ राख्दा राख्दा यतिको धुलो भएको छ। पेट्रोल पम्पको मान्छे चाहिँ खोइ आएन, त्यही भएर पेट्रोल पम्पमै जाने कुरा भयो केटाहरूको। सो केटाहरू आधी केटाहरू त गइसक्यो, अब जानुपर्ने हुन्छ पेट्रोल पम्पमै है त। सो उहाँ गएपछि भेटौँला गाइजहरू, ओके, उहाँ गएपछि अपडेट दिइहाल्छु म। सो त्यही हो। सो पेट्रोल पम्प चाहिँ अब स्क्याम त यार जहाँसुकै चलिरहेछ यार। पेट्रोल पम्पमा याद नगर्ने मान्छे त लुटिहाल्छ यार।
हेर्नु त म्यापमा यत्रो भन्दा सबै यही खाल्टामा छौँ, केही गाह्रो छैन। वल्लो घर र पल्लो घर
भेट्नलाई कति गाह्रो छ, मन खुसी खुसी भयो कि भएन?
अझै बाँकी नै छ नि।
त्यही भएर बन्द यो पेट्रोल पम्प कानुनी प्रक्रिया पुर्याएर बन्द हुनुपर्छ, सिल हुनुपर्छ। महानगरले गर्छ आशा छ।
त नि हिजो हामीलाई 10 लिटर तेलको घुस दिएको हो नि त नि।
10 लिटर तेलकै घुस।
ए हो,
हो नि त, त्यही भएर त्यो मेन प्रब्लम भने त्यही हो क्या।
हामी त पसिना बेचेर इमान्दारीका साथ पैसा कमाउने मान्छे हो नि त।
बाइक छैन, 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 छैन,
बाइक होइन होला हाम्रो।
हामी यहीँ घुमिराख्ने मान्छे हो, कहाँ थाहा भइहाल्छ नि।
अहिले खोज्यो दुईवटा राइडर यहीँ हो, अहिले खोज्यो दुईवटा राइडर यहीँ नि।
अहिले खोज्यो यहीँ छ मान्छे, कहीँ जाँदै जाँदैन। यो ठाउँ यो ज्वरो आउने न्यु मात्रै हो, यसमा मुटु रोग यो।
क्यामेरा चाहिँ कस्तो नहालेको यहाँ, क्यामेरा त हुनुपर्ने त यार, क्यामेरै छैन त।
के अरे भाइ आफू जानु पऱ्यो होइन,
यहाँनिर के भयो भने
निवेदन शाखाले बोलाइरहेको छ।
यो काम चलिरहन्थ्यो। यो कुरो चाहिँ तपाईँले हिजो भनिदिनु पर्थ्यो कि।
सुन भाइ, एउटा कुरा के हुन्छ भनेदेखि नि, हामी तेल हाल्ने मान्छे हो, हामी यहाँ तेल हाल्ने मान्छे होइन। हामी त हामीले नि तिमीले जस्तो पैसा दिने हो क्या, 500 दिने हो, जति हालिदिन्छ हाल्ने हिँड्ने हो।
हिजो तपाईँले महानगर बोलाएर घेरेर बस्नु हिजो त्यति भनेको हिजो
हामीले बन्द गर्न मिल्दैन क्या, हामीले बन्द भएको चिजलाई सुचारू गर्ने हामी हो। अब स्थानीय सरकारले चाहिँ गर्ने हो क्या, बन्द गर्ने हो कि सल्टर लगाइदिने हो कि ताला, पुलिसले अहिलेसम्म कहीँ ताला लगाएको थाहा छ तपाईँलाई? पुलिसले लागेको ताला चाहिँ खोलिदिने हो क्या, पुलिसले लाउनु मिल्दैन, हामीले भनेको चाहिँ उता पठाइदिने हो।
फुटेज देखाइदिनु भन्नु नि त, हिजोको देखाइदिनु भन्नु नि त।
क्यामेरै छैन त,
हो, अनि
अब हाल्छ,
अब हाल्छ भनेर भएन नि त।
अब हान्छ अहिले भने क्या, अब यिनीहरू सचेत भयो नि त, अब सचेत भयो, अब क्यामेरा
अनि हामीलाई त अनि हामीलाई खोइ न्याय पाएको?
तपाईँलाई चौकी पठाइदिन्छ, चौकीमा गएर तपाईँले भन्नु परेन त।
कस्तो चौकीमा? त्यस चौकीमा भएन नि त, चौकीमा भने महानगरले भन्नुभयो।
सुन्नु न, जस्तै तपाईँ हातपात भएको भन्ने विषयमा त तपाईँले मलाई कुटपिट भएको
हो, त्यो त हातपात भएको मान्छे ल्याउनु नि त, त्यो हात
अब मैले कहाँबाट ल्याउने यार, मैले ल्याउने हो र मैले यार।
काम त हो त सर, अनि हामीले ल्याउने अब।
निवेदन
हामी खोजेर हातपात हाल्ने, हामीले मान्छे ल्याउने हो, हातपात हाल्ने उहिले मान्छे हामीले खोज्ने, पुलिसहरू काम के?
निवेदन दिएपछि तपाईँले निवेदन दिनुभएको छैन, हामी खोज्छौँ भनेको क्या, तपाईँले कसले लिएर आइदियो भनेको?
हिजोदेखिको खोइ त अहिलेसम्म आएको मान्छे। तपाईँ त हिजोदेखि यहाँ ड्युटीमा छ त।
यो सुन्नुहोस् है, यो चाहिँ तपाईँहरू सरासर निखोती कुरा गर्नुभएको क्या, निखोती कुरा गर्नुभएको तपाईँले।
निखोती कुरा होइन, कसरी निखोती कुरा हुन्छ?
अब तपाईँले निवेदन दिनुभएको छ नि त, त्यो हामी खोज्छौँ नि।
निवेदन दिइसकेको छ त हामीले।
त्यही त हो, अब त्यो मान्छे हामी खोज्छौँ, हामी यहाँ फेला पर्ने बित्तिकै हामी तपाईँलाई नियन्त्रणमा लिएर जान्छौँ।
अनि हाम्रो त्यहाँ तेल राइडर साथीहरू छ, हाम्रो काम ह्याम्पर भएको छ एक त।
तपाईँहरू कसले गर्दैछ?
होइन, सिसी क्यामेराको कुरो चाहिँ हामी राख्ने प्रक्रियामै छौँ। हामी 5 दिनभित्र राख्छौँ। होइन, त्यस्तो विधानमा यो कानुनमा कहीँ पनि लेखेको छैन, तर सुरक्षाको लागि पनि हामी राख्दैछौँ, हामी राख्छौँ। त्यो 5 दिनभित्र राखेर हामी।
अनि हामीलाई हिजो भएको घटना चाहिँ कसले बिगार्यो त्यसो भए?
कस्तो घटना?
हामीलाई हिजो हातपात लागेको छ।
त्यो त तपाईँ मान्छे आउँदैछ नि त भाइ,
मान्छे खै?
तपाईँलाई हातपात भएको पनि कारण यो छ। कराएर मात्रै होइन, सुन्नु, सुन्नु, सुन्नु,
हामी चाहिँ काम गर्नुपर्छ।
होइन, हातपात गरेको कारण 10 बजे होइन भने ऊ हाम्रो आइसकेको ट्याङ्कर हो।
किन पठाएको? 10 बजेको टाइम, 10 बजेको टाइम होइन, बोलाउनु नि त नि, हाम्रो चाहिँ काम छैन। खानु पारा हो यहाँ। विचार गरे फेरि पनि।
तपाईँहरू त ग्राहक हो नि त।
सो अब चाहिँ पुलिस चौकी जाँदैछौँ हामी। कहाँबाट निस्किन्छ कि के हो?
ओ ल केटा हो हिरो। सो हाम्रो सबै केटाहरू हो होइन, हाम्रो केटाहरू सबैजना देख्न सक्नुहुन्छ। This is the unity group है त गाइजहरू। This group is most powerful group. ए ठिक छ। अमन भाइ मलाई पो विकल्प सोचिरहेछन् कि हो।
त्यसले त्यो त्यही हो, नयाँ नयाँ भनेको।
सो देख्न सक्नुहुन्छ यहाँ यति हो, सबै पार्किङ हामीले गरे हो भन्ने क्या। यो यिनीहरू चाहिँ होइन ए हो को ए मेरो क्रिएटिभ ब्लग नेपाल।
के चाहिँ नाम?
हजुर
गर्दैछ। त्यही त, सिसी क्यामेरा स्यामेरा हुनु पऱ्यो।
त्यही त, क्यामेरा पनि छैन रहेछ।
क्यामेरा छैन, त्यो क्यामेरा त हुनुपर्ने हो नि त।
सो हाम्रो भित्र चाहिँ त्यो चेक भइरहेछ होइन, चेक गरिरहेछ भित्र होइन। अब त्यही हो, के हुन्छ अब हेरौँ, हेर्दै जाउँ। भिड चाहिँ बढाइ बढाइ छ, देख्न सक्नुहुन्छ।
अहिले हिजो कसरी फरक भयो त 1 लिटर?
नाप्ने भनेको त मिस्टेक भएर पो नाप्ने हो त।
24 अप्रिलमा हालेर चाहिँ 24 के 24 अप्रिलमा।
काठमाडौँको म्याक्सिमम् पेट्रोल पम्प खै त्यस्तै लाग्छ मलाई त यार, अलिकति मौका पायो कि चौका हानिदिइहाल्छ क्या।
अब साहु भएर हुन्छ होला, म्यानेजरले अलिअलि चुहावट गर्ने, अलिअलि खाने, त्यही त होला।
साउको बेजत भयो नि त होइन, के गर्ने अब, त्यही त।
साहुले अब पाउँदैन होला, ऊ त्यही स्केल अनुसार अब त्यही रेकर्ड अनुसार खाने होला। यताबाट अब 3 रुपियाँ 4 रुपियाँ गर्दा गर्दै म्यानेजरले बरु घर बनाउँछन् होला है साहुले भन्दा पहिला।
क्रिएटिभ ब्लग्स नेपाल।
सब्सक्राइब गरेर छैन भन्नु।
सब्सक्राइब गरो भाइ भन्ने क्या।
टिकटकहरूतिर चाहिँ हेरेर हुन्छु मैले त है, टिकटकहरूतिर चाहिँ आइरहेको हुन्छ।
टिकटकमा ए
सब्सक्राइब भयो।
धन्यवाद।
ल
ब्रदरको पनि छैन च्यानल हो, म गरिदिन्छु ल बेलुका।
सस्ता यात्री ब्लग्स
गर्नै पर्दैन भिडियोमा भनेपछि सिधै भन्ने क्या।
च्यानल यही है,
ल ठिक छ ल, thank you thank you.
सबले गर्नु पर्यो है, सबले गर्नु पर्यो है।
ल सबले गर्नु पर्यो ल।
पेट्रोल त उनीहरूको लिटरमा त अब 1 लिटर त ठिक छ नापतोलमा त। अब त्यो जुन अब हिजो हामीलाई छर्यो नि
त्यो त रातभरि मिलायो होला नि त उनीहरूले त, अब त्यो त्यत्रो टाइम।
के भनेको हाम्रो पेट्रोल एमकलालाई हालेको पेट्रोल नपुगेको भन्नेवाला कुरामा
ए ए
हिजो जो जुन चाहिँ हात हाल्ने छ नि त्यो मान्छे र त्यो मान्छे हुनु भएन क्या मेन कुरो। यो यहाँनिर यहाँ चाहिँ खारेजै हुनु पर्यो है, होइन हामी केटालाई हात
हात चाहिँ कसलाई, केटीलाई नै हात हालेको? केटीलाई हात हाले? ए हिजो आउन पाएन, आउनु पर्ने हिजो।
पुलिस, यो पुलिस।
बेलामा हो यो मोबाइल च्यापिसक्यो।
किन
अलि एग्रेसिभ दुईजना फेरि एग्रेसिभ भएको मान्छे मात्रै भित्र छिरेको छ यार।
एग्रेसिभ? विकललाई चाहिँ पठाउनु पर्ने भित्र, विकललाई चाहिँ पठाउनु पर्ने।
विकल तिमी जानुपर्ने रे त भित्र।
कुल पाराले कुरा गर्ने मान्छे चाहियो क्या। ब्लड प्रेसर हाई भएको मान्छेलाई पठायो भने त त्यहाँ।
ऊ अघि भित्र पनि त्यही हो, चौकीभित्र पनि त्यही हो।
ए
त्यो डिएसपी हटेर फेरि अर्को आएर उ गर्नु।
त्यो मान्छेलाई तपाईँहरूले निकाल्नु पर्यो के? खोइ त निकाले।
सो खै अहिले नाप्दाखेरि चाहिँ ठिकै देखायो भन्ने जस्तो कुरा छ, तर खै अब के हो यार, कमेन्ट गर्नु होला तपाईँहरू होइन, के लाग्छ तपाईँहरूलाई। सो पेट्रोल पम्पको स्क्याम चाहिँ अब यो खै के भन्नु भने त भन्नै मिलेन नि। सपोज अब कोही अर्को मान्छेलाई अब 2 लिटर हालिदिरहेको छ अरे होइन, देख्दै नदेखि ल 5 लिटर हाल्दै भन्यो भने त त्यही 2 लिटरबाट स्टार्ट गऱ्यो भने त ल अनि घाटा भएन हो। त्यही मलाई चाहिँ त्यही भयो जस्तो लाग्छ होइन। मिटर त ठिक भइहाल्छ नि, मिटर त चेक गर्दा ठिक हुन्छ, तर त्यो टाइमिङ हेरेर त्यसरी गरिदिन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। 2 लिटर हालिरहेको छ अरे, अब फेरि अर्को मान्छे आउँछ, अर्को मान्छे आएपछि अब त्यहीँबाट कन्टिन्यू गरिदियो भने त 5 लिटर पुग्यो, अनि 2 लिटर त आएन नि त तेल, 2 लिटर त अर्कै मान्छेले गएको थियो भनेपछि त 3 लिटर मात्रै आयो। त्यही हो कि जस्तो लाग्यो मलाई चाहिँ यसो कुरा बुझ्दाखेरि। सो त्यही हो। र अहिले फेरि पेट्रोल पम्प चाहिँ खोलिसकेको छ, अहिले चाहिँ त्यो चेक गर्दाखेरि राम्रो छ जस्तो कुरा गरेँ, अब के हो के हो यार। तर यो पेट्रोल पम्पमा अब खासै खै मलाई चाहिँ ट्रस्ट पनि लागेको छैन, मेरो पनि पहिला अलिअलि भएको थियो त्यस्तो, तर मैले खासै नोटिस नै गरेको थिएन। सो अहिले भएपछि त अब हाम्रै ग्रुपको मान्छेलाई भएपछि चाहिँ अब आएको हो म। सो त्यही हो गाइजहरू, अब के भन्ने यार।